नमस्कार। आदरणीय धरान स्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, धरान उपमहानगरपालिकाले 2077 साल माघ 14 गतेदेखि अहिलेसम्म विभिन्न चरणमा खोप कार्यक्रम धरानवासी नागरिकहरूलाई लक्षित गरेर खोप कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। जस अन्तर्गत हामीले 2077 साल माघ 14 गतेदेखि फाल्गुन 11 गतेसम्म कोभिड विरुद्धको खोप कार्यक्रम सञ्चालन गरेका थियौँ, जसमा 1366 जनाले खोप लगाएर लाभान्वित हुनुभएको थियो पहिलो मात्रा भने 2077 साल वैशाख 7 गतेदेखि 11 गतेसम्म 5 दिने अभियान सञ्चालन भएको थियो, जसमा उहाँहरूकै लागि लक्षित गरेर दोस्रो मात्रा पुरा गर्ने गरी खोप कार्यक्रम सञ्चालन भएको थियो। यसमा के भयो भने उक्त पहिलो मात्रा लगाएका व्यक्तिहरूमध्ये कतिपय व्यक्तिहरू, अधिकांश व्यक्तिहरूले दोस्रो मात्राको खोप पुरा गरिसक्नु भएको छ र त्यसपछि विभिन्न कारणवश, कोही बिरामी भएको कारणले, कोही बाहिर रहेको कारणले, मतलब विभिन्न कारणवश उक्त खोप मतलब दोस्रो मात्रा लगाउन वञ्चित रहेका अथवा लगाउन बाँकी रहेका व्यक्तिहरूलाई, नागरिकहरूलाई लक्षित गरेर नेपाल सरकारले, सङ्घीय सरकारले प्रदेश मार्फत, सामाजिक विकास मन्त्रालय मार्फत स्वास्थ्य कार्यालय हुँदै हाम्रो धरान उपमहानगरपालिकामा अहिले 300 खोपको डोज प्राप्त भएको छ र उक्त खोपलाई यहाँको नागरिकहरूको लागि दोस्रो मात्रा रूपमा हामीले लगाउनु पर्ने भएको कारणले उक्त खोपलाई कसरी, खोप कार्यक्रमलाई कसरी व्यवस्थित र मर्यादित रूपमा सहज र सरल रूपमा लगाउन सकिन्छ भनेर हामीले आज यहाँहरूलाई आमन्त्रित गरेका छौँ र यस कार्यक्रममा यहाँहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विभिन्न अघिल्लो पटक हामीले पहिलो मात्रा लगायत दोस्रो मात्राको खोप कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ, जसबाट भिड हुने कुराहरू, जनताहरूमा मतलब सूचना सूचित हुने समयमै सूचना नपाउने कुराहरू पनि धेरै कुराहरू, माइकिङका कुराहरू भयो, पत्र पत्रिकामा आउने अहिले अनलाइन न्युजहरू, रेडियो एफएमहरू, टेलिभिजनबाट गर्दा गर्दै पनि धेरै विभिन्न कारणवश सम्पूर्ण नागरिकहरू सुसूचित नभएको कुराहरू यहाँ केही जनगुनासो आएको हामीले बुझेका छौँ। त्यसलाई सम्बोधन गर्ने गरी यसपटकको कार्यक्रम हामीले प्रेस मिट गरेर यहाँहरूलाई नै बोलाएर जानकारी गराएर यसपटकको कार्यक्रम हामीले सबैलाई सकेसम्म सूचना प्रवाह होस्, हुन सकोस् भनेर त्यो उद्देश्य राखेर हामीले यहाँहरूलाई बोलाएको कुरा पनि, आमन्त्रण गरेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसपटकको कार्यक्रम 2078 साल असार 1 गते मङ्गलबारको दिन हामीले धरान स्थित छाता चोकमा स्वास्थ्य चौकी धरानमा, मतलब जुन पुरानो हस्पिटल छ त्यहाँ हामीले खोप केन्द्र राख्ने तयारी गरेका छौँ, जसमा हामीले धरानभरिका जति पनि पहिलो मात्रा लगाएका हुनुहुन्छ, मतलब उहाँहरूको लागि लक्षित गरेर हामी कार्यक्रम राख्दैछौँ। यसमा चाहिँ एउटै कुरा हामीले के बुझाउनु पर्ने छ भने यो खास गरिकन एउटै पोइन्टलाई आधार मानेर हामीले यो गर्न पनि खोजिरहेका छौँ। समस्या के छ भने हामीले 1366 जनालाई खोप लगाएका थियौँ पहिलो मात्रा फाल्गुन 11 गतेभन्दा अगाडि। हामीले एउटा पोइन्ट चाहिँ किन सम्झिनुपर्छ भने फाल्गुन 11 गते हाम्रो एउटा फाल्गुन 11लाई हामीले बढी फोकस गर्नुपर्ने भयो। के मानेमा भने फाल्गुन 11 गतेभन्दा अगाडि लगाउनेहरूको सङ्ख्या 1366 छ भने फाल्गुन 23 गतेदेखि पछि लगाउनेको सङ्ख्या पनि निकै छ, त्यसको सङ्ख्या झन्डै 10,000को हाराहारीमा छ। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भने अब 300 मात्रै हामीसँग खोप प्राप्त भएको र माथिल्लो परिपत्र पनि निर्देशन पनि फाल्गुन 11 गतेभन्दा अगाडि पहिलो मात्रा लगाएकालाई मात्र लाउनु भनेर प्राप्त भएको कारणले हामी सोही अनुसार तयारी गर्न गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको लागि जनताहरूमा, नागरिकहरूमा मतलब सकेसम्म घर दैलो मतलब छुटेका व्यक्तिहरूलाई सूचित हुने गरी जानकारी हुन सकोस्, हुन सक्छ, यसले नै प्रभावकारी हुन सक्छ भनेर यहाँहरूलाई बोलाउनुको उद्देश्य त्यो पनि हो। र यसले अर्को कुरा पनि हामीले के फोकस गर्न चाहिरहेका छौँ भने फाल्गुन 23 भन्दा बढी मतलब पछि लगाउने पहिलो मात्रा लगाउनेहरूको पनि दोस्रो मात्राको समय आइसकेको छ। आइसकेको कारणले उहाँहरू पनि यस कार्यक्रममा, यो खोप कार्यक्रम जुन आएको छ त्यसमा नअल्मलिएर हाम्रो लागि होइन रहेछ, यो चाहिँ फाल्गुन 11 भन्दा अगाडि लगाएको व्यक्तिहरूको लागि रहेछ दोस्रो मात्रा भनेर उहाँहरूले बुझ्न सक्नुहुन्छ।
यसबाट प्रश्न हुन्छ भन्ने उद्देश्यले पनि हामी आज यो प्रेस मिट गर्न लागिरहेका छौँ। र यसबाट के गर्छौँ भने फाल्गुन 11 गतेभन्दा अगाडि आउनेहरूलाई हामीले उहाँहरूसँग भएका मतलब खोप कार्डहरू, खोप यो प्रत्येक व्यक्तिसँग एउटा एउटा खोप कार्ड हामी उपलब्ध गरेका छौँ। जोसँग खोप कार्ड उपलब्ध छैन उहाँहरूले हामीले एउटा खोप लगाएको प्रमाण हामीले दिएका छौँ, त्यो उक्त प्रमाण उहाँहरूले लिएर आउनुपर्ने हुन्छ। र फाल्गुन 23 गते पछिका व्यक्तिहरूको लागि निकट भविष्यमै नेपाल सरकारले मलाई लाग्छ फाल्गुन 9 गते, फाल्गुन असार 9 गते तयारी पनि गरिरहेको कुरा पनि यहाँहरू मार्फत धरानका नागरिकहरूलाई जानकारी गराउन चाहन्छु। असार 9 गतेदेखि नेपाल सरकारले फाल्गुन 23 गतेपछि जुन नेपाल अधिराज्यमा 21 लाख जनसङ्ख्या छ, मतलब लगाएको सङ्ख्या धरानमा दसौँ हजारको सङ्ख्यामा लगाउनु भएको छ, उहाँहरूको लागि लक्षित गरेर खोप कार्यक्रम आउन लागेको कारणले उहाँहरूलाई पनि धैर्य धारण गरेर पर्खिदिन र उक्त आउने बित्तिकै हामीले जुन सूचना सन्देश प्रवाह गर्छौँ, माइकिङहरू विभिन्न पत्र पत्रिकाहरूमा आउँछ, रेडियो एफएम टेलिभिजनमा र विभिन्न वडाबाट जनचेतना अभिवृद्धि मतलब सूचित गराउने कार्यक्रमहरू, त्यसमार्फत उहाँहरूले लाभान्वित भएर त्यो उक्त कार्यक्रममा सरिक हुनुहुनेछ भन्ने हामीले त्यो पनि सन्देश दिन चाहन्छौँ। खास गरिकन हाम्रो त्यही उद्देश्यले हामी यहाँ भेला भएका छौँ। र यो मैले के पढेर सुन्नुपर्छ कि?
सर यो त छँदैछ कि जस्तो हामीलाई जिज्ञासा लागेको एक दुईवटा कुरा।
हजुर हजुर, एक दुईवटा जिज्ञासाहरू केही हजुरको छ भने राख्न सक्नुहुन्छ।
सर यो सबभन्दा पहिला नि सामाजिक सञ्जालमा पनि निकै आयो क्या, यो व्यवस्थित गर्न सकेन नगरपालिकाले खोप लाउने सिस्टम।
हजुर हजुर,
अर्को कुरा अब हुन त त्यो मात्रै भयो, मैले हजुरलाई एकचोटि फोन पनि गरेको थिएँ, जस्तो बाहिर विदेशमा छ त्यहाँबाट पनि खोप लगाएर पहिलो डोज खोप लगाएर आयो यहाँ, दोस्रो डोज अथवा अरू खोपहरू यहाँ पाउँछ पाउँदैन, त्यसको लागि सिस्टम के छ होइन?
फोन पनि गर्नु। हजुर, ए यस्तो छ,
अनि फेरि ती बाहिरबाट आउनेलाई फेरि क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ, फेरि खोप लाउने टाइम सकिसक्छ, अनि त्यस्तोलाई के व्यवस्थापन गर्न सक्छ?
सकिसक्छ। नेपाल सरकारले अहिले बाहिरबाट विदेशबाट आएका व्यक्तिहरूको लागि खोप लगाउनु भनेर अहिले कुनै प्रोटोकल ल्याइसकेको छैन। किनभने कुन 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 कम्पनीको लगाएको छ त्यो सबै कम्पनीको फर्मुलाहरू फरक फरक हुनसक्छ। त्यसले गर्दाखेरि विदेशबाट आएका व्यक्तिहरूको निगरानी मतलब अभिलेख राख्नु भनेर कुनै पनि हामीलाई जानकारी पनि छैन र परिपत्र पनि नभएको र सर्कुलर पनि कुनै निर्देशना नभएको कारणले विदेशबाट आउनेहरूको हकमा हामीले अहिले नेपाल सरकारले व्यवस्था गरेको छैन। यसमा अर्को के छ भने जस्तै नेपाल धरानदेखि बाहिर रहेका जस्तै काठमाडौँ उपत्यका लगायत अन्य जिल्लाहरूमा जुन चाइनिज भ्याक्सिन भेरोसेल जुन कार्यक्रम सम्पन्न भएको थियो, उक्त कार्यक्रम तालिम के अरे उक्त खोप लगाइसकेका व्यक्तिहरू विभिन्न कारणले अब लकडाउनको कारणले अथवा निषेधाज्ञाको कारणले जुन धरानमै रहिराख्नु भएको छ, उहाँहरू उक्त खोप कार्यक्रमलाई उक्त जिल्लाहरूमा जुन जुन जिल्लामा जहाँ जहाँ लाउनु भयो त्यो ठाउँमा पुगिराख्नु भएको नसक्ने अवस्था भएको कारणले उहाँहरूको लागि पनि यहाँ परिपत्र गरिएको थियो र उक्त परिपत्र अनुसार हामीसँग जम्मा 31 जना हुनुहुन्थ्यो। 31 जनालाई नै हामीले खोप कार्यक्रममा समावेश गरिसकेका छौँ। उहाँहरूको हामीले अभिलेख राख्यौँ, उहाँहरूले दर्ता गराउनु भयो, हामीले नाम दर्ताको आधारमा उहाँहरूसँग परिचय पत्र जुन थियो खोप कार्ड, त्यसको आधारमा उहाँहरूलाई खोप कार्यक्रम हामीले लगाइसकेका छौँ, खोप लगाइसकेका छौँ।
सर जस्तो यो अब कहिले चाइनाबाट आउँछ, चाइनाको छुट्टै हुँदो रहेछ खोप, अब अर्कोबाट इन्डियाबाट आउँछ छुट्टै हुँदो रहेछ, अर्को देशबाट आउला छुट्टै हुन्छ, अनि त्यो 3 मात्रा लाउँदा त फेरि अर्कोलाई अर्कै फेरि गयो भने।
हजुर त्यस्तो जाँदैन। त्यो हामीले के गर्छौँ भने यस्तो छ, नेपाल सरकारले सकेसम्म एउटै कम्पनीसँग खरिद गरेर अथवा विभिन्न कम्पनीले त अनुदानमै पनि दिएको छ, अरू खरिद गरेर नेपालका नागरिकहरूलाई खोप लगाउने कार्यक्रम नै बनाएको छ, प्राथमिकतामै राखेको छ। अहिले कोभिड रोकथाम तथा नियन्त्रणको लागि खोप कार्यक्रम निकै प्रभावकारी उपाय हो रोकथाम नियन्त्रणको लागि भनेर नेपाल सरकारको बुझाइ छ। त्यसले गर्दाखेरि लागि परेको छ र विभिन्न कम्पनीहरूसँग सम्झौता गरेर खरिद प्रक्रिया पनि अगाडि बढाएको छ। यो कोभिसिल्ड लगाएको जुन थियो नि अस्ति अघिल्लो पटक धरानमा, त्यो कोभिसिल्ड कम्पनीको के भयो भने मतलब त्यो कम्पनीको पोलिसीमा चेन्ज गरिदियो, आफ्नो पोलिसी चेन्ज गरिदियो निर्यात गर्ने। त्यसले गर्दाखेरि नेपाल सरकारलाई उक्त खोप उपलब्ध नहुने अवस्था आयो। अहिले नेपाल सरकारले अर्कै यो कोभिसिल्ड लगाउने व्यक्तिहरूलाई, कोभिसिल्ड लगाएका व्यक्तिहरूलाई अर्को खोप विश्वभरिमा दुईवटा कम्पनी मात्र यस्ता छन् जुन त्यो कोभिसिल्ड लगाएका व्यक्तिहरूलाई लगाउन उपयुक्त हुन्छ। त्यसैले त्यस्ता कम्पनीसँग सम्झौता गरेर असार 9 गतेदेखि नै लगाउने तयारी नेपाल सरकारले गरिरहेको छ।
सर यो नगरपालिकाले अहिलेसम्म कुन कुन उमेर समूहका कतिलाई लगाइसक्यो, त्यो एक्ज्याक्टली त्यो डाटा दिनु पर्यो नि।
डाटा पनि छ हामीसँग। हामीले पहिलो चरणमा फाल्गुन 14देखि फाल्गुन 23 गतेसम्म सञ्चालन गऱ्यौँ। त्यसपछि फाल्गुन 3 गतेदेखि फाल्गुन 11 गते सञ्चालन गऱ्यौँ। त्यसमा स्वास्थ्य कर्मीहरू, सरसफाइ कर्मीहरू, शव व्यवस्थापन गर्ने टोली, नेपाली सेनाको टोलीहरू जुन शव व्यवस्थापन समावेश गर्नु हुनुहुन्छ उहाँहरूको लागि लक्षित गरेर कार्यक्रम आएको थियो। त्यसपछि दोस्रो चरणमा के भयो भने फ्रन्ट लाइनरमा दोस्रो मतलब पहिलो चरण अन्तर्गत र दोस्रो प्राथमिकतामा रहेका व्यक्तिहरू अन्तर्गत मतलब पत्रकार, जनप्रतिनिधिहरू, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, जनपद प्रहरी, अथवा के अरे ट्राफिक प्रहरी, अनि यो निजामती कर्मचारीहरू, स्थानीय निकायका कर्मचारीहरू, न्याय सेवाका कर्मचारीहरू लगायतलाई लक्षित गरेर यो कार्यक्रम आएको थियो। र त्यसपछि के गर्यो भने नेपाल सरकारले ज्येष्ठ नागरिकहरूलाई सुरुमा प्रचार प्रसार गर्यो, 55 वर्षदेखि माथिकोलाई लगाउने। त्यसपछि लगाउनुभन्दा अघिल्लो दिन, अब जस्तै एक हप्तादेखि हामीले प्रचार प्रसार गऱ्यौँ, गरिसकेपछि अब त्यो जस्तै भोलि कार्यक्रम छ भने आज बेलुका 55देखिलाई होइन 65देखि मात्रै, 65देखि माथिकोलाई मात्रै हामीले यो लगाउन सक्छौँ भनेर परिपत्र आयो। तर हामीले व्यापक प्रचार प्रसार गरिसकेको हुनाले हामीले 55देखि माथिकोलाई नै लगाइसकेका छौँ। त्यतिखेर अवस्था कस्तो थियो भने सबैजना त्यसमा समावेश हुन सक्नु भएन, बेग्लै कुरा हो।
सर पछि
तर हामीले लगभग 55 वर्षदेखि माथिकोलाई लगाइसकेका थियौँ। अलिक हिजो अस्ति भर्खरै एउटा कार्यक्रम हाम्रो चाइनिज खोप जुन भेरोसेल सञ्चालन भएको छ, यसमा पनि सेम त्यस्तै भयो। अघिल्लो मतलब दुई दिन अगाडि मात्रै हामीलाई जानकारी आयो। जानकारी आउँदाखेरि 2 दिन हामीले प्रचार प्रसार गऱ्यौँ दिनभरि। अघिल्लो दिन र अघिल्लो दिन 3-4 बजे जानकारी आयो, त्यो दिनदेखि प्रचार प्रसार गऱ्यौँ। भोलिपल्ट प्रचार प्रसार गऱ्यौँ। भोलिपल्ट बेलुका फेरि के भयो भने मतलब 60देखि 64 प्रचार प्रसार गरियो। बेलुका अब भोलिपल्ट लगाउनु छ, आज बेलुका के भयो भने 62देखि 64लाई मात्र लगाउनु भनेर परिपत्रै आयो, निर्देशन आयो भनौँ न। निर्देशन आएपछि त्यसलाई पनि हामीले समावेश गर्न सकेन, त्यसमा त्यो अनुसार गर्न सकेन।
सर अलिकति मैले काटेको कुरो, जस्तो परिपत्रै नआइकन एउटा सिस्टमै नआइकन हजुरले चाहिँ अलिकति बाहिर किन प्रचार चाहिँ गरिदिए हुनुहुन्छ होइन?
हजुर, यस्तो डाटा छ। हजुर, म दिन्छु।
किनभने त्यो त अब भोलि 64 वर्षकोलाई लाउनु भन्ला, फेरि त्यो नपुगेर 70 वर्षको लाउला, अनि त्यसले त काम गरेन अथवा कुनै इन्फेक्सन आयो भने त्यति बेला।
हो, काम गरेन होइन। नेपाल सरकार अहिले जुन हामीले गऱ्यौँ, हामी सुनसरी जिल्लामा धरान एक स्टेप अगाडि भयो अरू पालिका 12वटा पालिकामध्ये। जुन कुरा अब 1 र 2 गते हुन्थ्यो त्यो काम हामीले 25, 26, 27मै सकिदियौँ। अब 62देखि 64सम्म लगाउनु पर्नेमा हामीले 60देखि 64 लगायौँ। अब के भने अरू पालिकाहरूमा 62देखि 64 लगाए र त्यसपछि अहिले 1 र 2 असार 1 र 2 गते 60देखि 64सम्म लगाउँदैछ। फरक त तात्विक फरक त परेन, तर पनि त सेड्युल अलिकति हेरफेर भयो।
त्यो माथिबाटै त्यस्तो आएको हो।
माथि उठ्दैछ,
यो धरान नगरपालिकाको सबै कर्मचारी लगाएको छ कि छैन?
लगाएको छैन, लगाएको छैन। अस्ति हामीले 25, 26 र 27 गते 3 दिन हामीले 60देखि 64 वर्षलाई नै लक्षित गरेर लगायौँ। 2.5 दिन चाहिँ त्यही भयो। त्यो 2.5 दिनपछि जुन मतलब अन्तिम दिनको आधा दिन के भयो भने अब लगभग 3 घन्टा जति कतिपय फ्रन्टलाइनर्स हामी पनि अब जनप्रतिनिधिहरू पनि आउनुभयो, कतिपय कर्मचारीहरू पनि आउनुभयो, कतिपय सुरक्षाकर्मीहरू, कतिपय पत्रकारहरूले पनि लाउनु भएको छ, सञ्चारकर्मीहरू। त्यसरी अलिकति थपिएको हो, नभए त हाम्रो सेड्युल अनुसार प्रोटोकल अनुसार नै लगाएका छौँ। र पछिल्लो पटक हामीले लगाएको सङ्ख्या 2180 हामीलाई प्राप्त भएको थियो भने 2144 जनालाई हामीले लगाएका छौँ। 2144 हजुर यो खोप। त्यसमा चाहिँ 1086 जना चाहिँ पुरुषले लगाएका छन् भने 1058 जना महिलाले लगाउनु भएको छ।
सर एउटा कुरो नि मलाई यो जस्तो घर घर पुर्याउने खोप पुर्याउने सिस्टम चाहिँ कहिले आउँछ नगरपालिका?
अहिले तुरुन्तै त छैन। यस्तो छ, नगरपालिकाले यदि यहाँलाई त सर जानकारी पनि भएको होला, केही दिन अगाडि एक हप्ता अगाडि हामीले धरान उपमहानगरपालिकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग पत्राचार गरेर स्वीकृतिको लागि एउटा पत्राचार पनि गरेको थियो। यदि त्यो सम्भव भयो, स्वीकृति दियो भने धरान उपमहानगरपालिकाले आफ्नै बजेटबाट खरिद गरेर त्यो काम चाहिँ गर्न सक्छ। तर अहिलेको अवस्थामा के छ भने नेपाल सरकारले घर घर होइन दुईवटा केन्द्र राख्नु हुँदैन भन्नेको अवस्था भएको कारणले एउटादेखि दुईवटा केन्द्र पनि राख्न नसक्ने अवस्था छ। त्यो चाहिँ माथिकै निर्देशन अनुसार हामीले गर्नुपर्ने हुन्छ।
त्यो त किन राख्न नसक्ने?
किन यस्तो छ, अब त्यो थोरै सङ्ख्या छ, धेरै ठाउँमा कहाँ राख्ने के गर्ने त्यो एउटा समस्या। जस्तै अहिलेकै कार्यक्रम जुन छ 300 जना जुन अहिले हामी भेला भएको छौँ, जो कोभिसिल्डको दोस्रो मात्रा फागुनभन्दा अगाडि लगाउनेहरूको लागि जुन दोस्रो मात्रा हामी लगाउन गइरहेका छौँ फागुन के अरे असार 1 गते मङ्गलबार। अब त्यसको लागि पनि हामी धेरैवटा खोप केन्द्र राख्नै सक्दैनौँ। 5वटा 4वटा केन्द्र राखौँला, त्यहाँ कोही हुन्छ 2-3 जना 4 जना मात्रै आउने, कुनैमा नआउने, त्यस्तो समस्या भएकोले हामीले एउटा मात्रै केन्द्र राख्छौँ।
यो खोप लगाउने पहिलो लगाएपछि दोस्रो खोप लगाउने समय अवधि चाहिँ कति हो? कि जहिले पायो त्यसलाई लाउँदा पनि हुन्छ?
नेपाल सरकारले सुरु सुरुमा पहिलो मात्रा लगाइसकेपछि एक महिना पछि दोस्रो मात्रा लगाउन सकिन्छ भन्ने प्रोटोकल जारी गरेको थियो। त्यसपछि विश्व स्वास्थ्य सङ्गठन र सबै विज्ञहरूको सुझाव अनुसार विभिन्न कम्पनी अनुसार पनि हुँदो रहेछ। 8 हप्ता पहिलो खोप लगाएको 8 हप्तापछि लगाउन सकिन्छ भन्ने आयो कोभिसिल्डको हकमा। तर यो चाइनिज खोप जुन छन् भेरोसेलको हकमा यो एक महिनापछि लगत्तै 4 हप्तापछि लगाउन पाइन्छ। किन?
फागुनमा लाउनेले त भर्खर लाउन पाउँदैछ, त्यो 8 हप्ता मात्रै भयो त।
हजुर,
फागुनमा लाउनेले भर्खर लाउनु
त्यही त्यो नाघेको छ। तर यस्तो छ, यसमा चाहिँ विज्ञहरूको भनाइ के छ भने नि, त्यो त विभिन्न कारण के छ भने नि, एक त खोप जुन कम्पनीसँग लिनुपर्ने त्यो कम्पनीले धोका दिएको कारणले उनीहरूको खोपको कम्पनीको पोलिसी नै चेन्ज भएको कारणले निर्यात गर्न नसक्ने अवस्था भयो।
काम गर्छ अब।
त्यसले गर्दा एक त ढिलो भयो। तर विज्ञहरूको भनाइ चाहिँ के छ भने 3 महिनासम्म यो खोप लगाएन, मतलब अरू दोस्रो मात्रा लगाएन भने यसले खासै असर गर्दैन भनेको छ। मतलब केही असर गरिहाल्ने, अर्को मात्रा लगाउँदा कामै नगर्ने भन्ने जुन आम बुझाइ हुनसक्छ त्यो चाहिँ छैन।
सर उमेश सर जस्तो नि
अहिले चाहिँ कोरोना सङ्क्रमितको यो सङ्ख्या चाहिँ के छ? सङ्क्रमितको सङ्ख्या घटेको छ कि बढेको छ कि?
कोरोना सङ्क्रमितको सङ्ख्या अहिले 2172 जना यहाँ छ दोस्रो लहरमा।
बढेको
त्यसमा 53 जनाको मृत्यु भएको छ। त्यसमध्ये 446 जना सङ्क्रमित के अरे सक्रिय सङ्क्रमित हुनुहुन्छ भने हाम्रो हरियाली आइसोलेसन जुन संस्थागत रूपमा हाम्रो सञ्चालन भइरहेको छ त्यसमा 10 जना हुनुहुन्छ र 12 जना अहिले विभिन्न अस्पतालहरूमा हुनुहुन्छ। र यसको सङ्ख्या म यहाँ एउटा डाटा पनि छ, 1651 जना मतलब सङ्क्रमण मुक्त भइसक्नु भएको छ, 1651 जना।
सर यो सुन्नु न, यो अरू पनि अलिकति हुन्छ नि गम्भीर प्रकृतिका रोगका खोपहरू जुन छ त्यो एउटै खोप लाउँदाखेरि हुने, यो चाहिँ तिन तिनचोटि किन लाउनु पर्ने?
हजुर हजुर, यो त दुईचोटि मात्रै हो, दुईचोटि।
त्यही त, दुईचोटि किन लाउनु पर्ने? जस्तो अब स्वास्थ्य विज्ञहरूले चाहिँ यसलाई चाहिँ के आधारमा चाहिँ त्यसरी?
यस्तो छ कि वैज्ञानिकहरूले बनाएको कुरा हो। यसमा अब शरीरमा रोग यो भाइरसको सकेसम्म।